मैत्री रत्न नेपालको कोभिड रिलिफ कार्यक्रम अन्तर्गत अति विपन्न परिवारहरूलाई कोभिडको विषम परिस्थितिमा दैनिकी गुजारा गर्न नसकेका, भोकै बस्न बाध्य भएका गरिब निमुखा सुकुम्बासीहरूलाई पट्टा इभी जर्मनी र कुन्साङ डोर्जे परिवारले सहयोग गरी त्यसको सहजीकरण गर्ने द्वय तेजिङ छोम्फेल र भरतपुर महानगरपालिका वडा नम्बर 15 का युवा समाजसेवी आश बहादुर गुरुङज्यूको विशेष पहल कदमी अभियान अहिलेसम्मकै नेपाल अधिराज्यभरि प्रदान गरिएको राहत मध्ये सर्वोत्कृष्ट रहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 15 का अति विपन्न 92 घर परिवारलाई यथेष्ट मात्रामा कम्तीमा 7 जनासम्मको लागि एक बोरा मक्खन मसिनो चामल 25 केजी, दाल 5 केजी, चना 5 केजी, चिनी 5 केजी, तेल 3 लिटर, आटा 5 केजी, नुन 3 पोका, वाइवाई चाउचाउ 1 कार्टुन, सरफ 1 केजी, नुहाउने साबुन 3 पिस, कपडा धुने साबुन 3 पिस, सेनिटाइजर 1 पिस, प्रति परिवार 15 पिस मास्क लगायतको खाद्य सामग्री र 7 परिवार भन्दा माथि रहेकाहरूलाई 2 गुणा गरेर राहत सामग्री वितरण गरिएको छ। कार्यक्रमको अध्यक्षता आयोजक समाजसेवी आश बहादुर गुरुङले गर्नुभएको थियो भने विशिष्ट अतिथिहरूमा भरतपुर महानगरपालिका वडा नम्बर 15 का निर्वाचित जनप्रतिनिधिद्वय सृजना अधिकारी लामिछाने, सीता सापकोटा परियार, युवा समाजसेवी राजनीतिज्ञ विजय शर्मा भूषाल, देवेन्द्र केसी, धर्मराज आचार्य, क्षेत्र सापकोटा, पुष्प अर्याल, समाजसेवी हेल्पिङ ह्यान्ड्स ग्रुपका संयोजक किशोर गुरुङ, युवा समाजसेवी तरुण दल चितवनका प्रवक्ता विश्व वास्तोला, मङ्गलपुर बजार व्यवस्थापनका अध्यक्ष हरि कार्की, गणेश युवा क्लबका अध्यक्ष निर्मल भट्टराई, हरि गौतम, मिडियाकर्मी हेमराज पौडेल, इलाका प्रहरी कार्यालयका सुरक्षा निकायका जुनियर प्रहरी सहायक निरीक्षक लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा राहत प्राप्त गर्ने सबैले अत्यन्त खुसी व्यक्त गर्दै धन्यवाद व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालक भरत अधिकारीले गर्नुभएको थियो।
अब के अनि खानु पाइएन, अब त्यही भएर तपाईँ हजुरहरूले दिनुभयो, रासन ल्याइदिनु भयो, त्यही खुसी लाग्छ हामीलाई।
तपाईँहरूलाई कुनै पनि व्यक्तिहरूले यसरी घर घर ल्याएर दिएको थियो?
दिनु भएन।
छैन है?
हजुर, उही गाविसमा दिएको थिएँ पोहोर एकपल्ट।
ए पोहोर, त्यसपछि कुनै सरकारी माताबाट कुनै राहत आएको छैन?
हजुर। आएन।
तपाईँको अगाडि अहिले आश बहादुर गुरुङजी हुनुहुन्छ होइन, के भन्नुहुन्छ तपाईँ अब अन्तमा?
एकदम धन्यवाद दिन्छ।
धन्यवाद दिन चाहनुहुन्छ। हस् हस्। आशबहादुरजी स्वागत छ हजुरलाई।
धन्यवाद।
आज तपाईँले निकै नै पूजनीय काम गर्दै हुनुहुन्छ भरतपुर बास 15 को बासिन्दाको लागि होइन। कस्तो कस्तो राहत सामग्रीहरू लिएर हजुर यहाँ घर दैलोमा आइपुग्नु भएको छ?
यो अति यो हाम्रो यो यहाँका निम्नवर्गको लागि अति आवश्यक सामग्रीहरू लिएर आएका छौँ, जसमा चामल राखेका छौँ 25 केजी, त्यो पनि हामीले स्तरीय चामल राखेका छौँ। त्यसमा 25 केजी चामल, दाल 5 केजी, मुसुराको दाल 5 केजी, चिनी 5 केजी, चना अनि 5 केजी आँटा अनि 5 पोका तेल सनफ्लावर, चियापत्ती आधा केजी अनि सेनिटाइजर, हात धुनको लागि साबुन, कपडा धुनको लागि साबुन अनि त्यसमा सर्फ पनि राखेका छौँ। अनि अरू खानेकुरामा अनि चाउचाउ प्याकेट राखेको छौँ खाजाको व्यवस्थाको लागि। अत्यावश्यक वस्तु अरू नुन पनि राखेको छौँ हामीले 3 पोका। यिनीहरू छन्।
भनेपछि तपाईँलाई खास मुख्य तपाईँको लगानीमा हो या कुनै सङ्घ संस्थाको लगानीमा हजुरले यहाँ वितरण गर्दै हुनुहुन्छ?
होइन, मेरो अनुरोधमा मेरो साथीहरूले सहयोग गर्नुभएको। मेरो ठाउँमा अलिक विपन्न परिवारको यो अवस्था देखेर मैले अनुरोध गरेँ साथीहरूलाई, साथीहरूले मलाई सहयोग गर्नुभएको, मैले यहाँको लागि सहयोग गर्नु लागेको।
भनेपछि तपाईँले यो राहत सामग्री बाँडिराख्दाखेरि एक घर बराबर कति हजारको सामग्री हस्तान्तरण गर्नुहुन्छ तपाईँहरूले?
करिब करिब 6,500 7,000 जति पर्ला।
भनेपछि कतिजना परिवार बराबर के छ?
जस्तै 7जना सम्मलाई एक बोरा चामल र अरू सामग्री, 7 परिवारभन्दा बढीलाई हामी 2 बोरा चामल प्लस 5 किलो आँटा पनि प्लस गरेर दिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद छ। तपाईँसँग फेरि पनि पछि जोडिनेछु।
हुन्छ।
मूलत के के चाहिन्छ त घरमा? चामल मात्रै नभएर दाल, त्यो सबै पूर्वाधारहरू, चियापत्तीदेखि लिएर सेनिटाइजर र मास्कसम्म सबै कुराहरू मिलाएर तपाईँहरूले व्यवस्थित रूपमा बाँड्नुभएकोमा आशबाजीहरूलाई धन्यवाद दिन्छु। र यसरी नै हामीहरूले जुन काम गर्छौँ त्यो पूर्ण रूपमा चाहिँ कुनै पनि दिँदा उहाँहरूलाई अनुभूति आफूले चाहिँ अरूसँग प्राप्त गरेको एउटा कतिपय थोरै किसिमको सामान नभई एउटा व्यवस्थित तरिकाको एउटा भद्र पिपुलले एउटा त्यो चामल पनि स्तरीय तरिकाको चामल ल्याउनु भएको छ। यी सबै कुराले गर्दा यी राहत वितरण कार्यक्रम अत्यन्त सौहार्दपूर्ण, अत्यन्त व्यवस्थित गरेर गर्नुभएकोमा धन्यवाद दिँदै यो फेरि सबै यो एक हप्ता अगाडि नै को कोलाई दिने, जुन राहत प्राप्त गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई जसको घरमा अप्ठ्यारो परिस्थिति छ त्यसलाई मात्रै पूर्ण रूपमा पूर्ण चाहिँ तरिकाले सम्पूर्ण चिजबिजहरू उपलब्ध गराएर गर्नुभएको हुँदा यी सबैलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर नमस्कार।
आज आश बहादुर गुरुङ दाइले चाहिँ यहाँ राहत वितरण गर्दै हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरूलाई पनि राहत वितरण गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ आश बहादुर गुरुङ दाइलाई?
भेट भयो छैन के भन्नु,
यही तपाईँकै अगाडि हुनुहुन्छ।
म आउँदैछु, राहत लिएर आउँदैछु।
ए बाबु बिचरा
नमस्कार नमस्कार, म राहत लिएर आउँदैछु तपाईँलाई।
उहाँ मङ्गलपुर गएर त म तपाईँकै दोकानमा चिसोहरू तिनीहरू खान्थेँ नि, नचिनेपछि
होइन, म जमुना ठाकुरको छोरा चिन्नुभयो नि।
हजुर चिन्नुभयो।
तपाईँहरूलाई ल्याइदिएछु, म अब यहीँ ल्याइदिन्छु है। आराम हुनुहुन्छ नि?
जा मम्मीलाई लिएर आइज भन्, आइज।
सन्चै हुन्छ, सन्चै।
नाम मेरो सिंहराज।
हजुर, कति वर्ष हुनुभयो बुवा?
ए भयो थुप्रै वर्ष, 70 वर्ष।
कति वर्ष हुनुभयो?
कति वर्ष भयो कानै सुन्दैनन् आधा कच्चा।
कान अलि कति वर्ष भन्नु, म एक सालकोले कति भयो?
हजुर हजुर, 76 वर्ष, 77 वर्ष।
ए यो त बुढा खानु, मेरो बुढो हो बाबु।
ए हजुरको बुढा?
हजुर
ए उहाँको काम नै खास यही डोको बुन्ने मात्रै हो?
खै अब अरू काम गर्नु सक्दैन के अरे बाबु, यही डोको बुनेर खाने बाटो हो,
हजुर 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 हजुर।
ए खाने बाटो नै अलिअलि यसो एउटा दुइटा बेच्यो, नुन तेल खायो, यस्तै हो।
ए ए हजुर। ए आमाको नाम चाहिँ के पर्यो नि?
मेरो चिजमाया बिका ए कमिनी हौ नागरिकतामा एउटै हो।
चिजमाया के? चिजमाया बिका। कमिनी बिका एउटै हो। ए तपाईँहरूको पेसै यही हो खास?
केही छैन, खेतीपाती केही लागेन, छैन, गर्ने मान्छे छैनन्।
हजुरको छोराबारी खोइ त
छोरा खान दुईटा नाति सानो सानो खेलेर हिँड्छन्, के गर्थे त्यताले काम गर्दैन।
के गर्छन् त? ए हो र।
हजुर सक्दैन।
कति भयो हजुरहरू यो ठाउँमा बसेको? भरतपुर महानगरपालिका यो 15 है?
हजुर
15 यो के भन्छ यो चोकलाई?
यो आदर्श चोक भन्छ।
आदर्श चोकमा
हजुर
कति भयो हजुरहरू यहाँ बसोबास गरेको?
ए थुप्रै भयो, 13-14 वर्ष भयो बाबु।
सरकारले केही गर्न सकेन। हजुर रात अरू कसैले केही दियो?
अस्ति नै नि यी यहाँ पारिकाले दिनुभएको थियो, यी ठकुरी भन्ने रातले हो, उनीहरूले बाँडे अलिअलि, त्यही हो, अरू केही छैन।
हजुर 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 हजुर। भने यो सरकारले केही गर्न सकेन।
खै त अब यही पनि एउटा लाल पूर्जा आएन, यता सुकुम्बासी बस्नु पऱ्यो, खै खाने बाटो छैन, कमाउन कता जाने, बुढाबुढी भइयो सकेन, के गर्ने हो खै यस्तै।
ए हजुर।
यति राम्रो ठाउँमा
को रे?
खुसी छौँ। धन्यवाद दिनुभयो।
होइन, यो रात त एकदम ठिक भयो। किन भन्नुहुन्छ यतिको रात कसैले पनि बाँडेको छैन
यस्तो स्तरीय यस्तो चामल।
अहिलेसम्म। यतिको रात त कसैले पनि बाँडेको छैन। एकदम राइट, एकदम ठिक छ। रात कि दिँदै नदिनु।
तपाईँ
रात दिइसकेपछि यो रात चाहिँ नि एउटा कमसेकम एक महिना मान्छेलाई धान्छ नि त यसले। एक महिना चाहिँ कमसेकम चाहिँ रात चाहिँ खानाको लागि चाहिँ व्यवस्था भएको छ।
तपाईँहरू सुन्नु न,
त्यसको लागि अब तपाईँहरूको टिमलाई नै धन्यवाद दिनुपर्छ है। हामीले एकदम मुरी मुरी धन्यवाद दिनुपर्छ। त्यो 5 किलो 10 किलो चामल दिएर त्यो रात होइन कि, त्यो कमसेकम 2 बोरा चामल होइन, यो कमसेकम एक महिनालाई खाना चाहिँ भएको छ नि त। यहाँ सकभर छुटेको हो, छुटेका
तपाईँको
यो
सबै सेनिटाइजरदेखि लिएर सब
होइन होइन सबै रहेछ। यस्तो लकडाउनको बेलामा तपाईँहरूले एकदम व्यवस्थित तरिकाले चाहिँ राहत दिनुभएको छ। त्यसको लागि चाहिँ हजुरहरूलाई एकदम धन्यवाद पनि दिन्छौँ हामीले होइन। र अर्कोतिर मैले अघि पनि भने राहत कि वितरणै नगर्नु र वितरण गरेपछि कमसेकम एक महिना 1.5 महिना पुग्ने गरेर यो त भएको छ नि त।
यतिकै राहत हुनु
यो राहतले त एक महिना त पुग्छ नि। राहत भनेको यत्तिकै हुनु पऱ्यो कि त्यो 2-4 किलो चाहिँ नि
स्तरीय हुनु पर्यो।
2-4 किलो बाँडेर चाहिँ नि त्यो मान्छेलाई राहत बाँडियो भन्ने एउटा भ्रम खरेर चाहिँ त्यो चाहिँ राहत वितरण नगरे पनि हुन्छ। यो राहत वितरण चाहिँ एकदम जायज छ, ठिक छ हाम्रो लागि चाहिँ नि।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट, खुसी पनि छ।
5 किलो चामल ल्याउँछ, रात दिएको जस्तो गर्छ। अनि त एउटा त के अब भनौँ न, एउटा अब दिएको दिन त दिएको, यदि 5 दिनलाई नपुग्ने चामल दिन्छन्।
होइन, त्यो भित्र पनि कस्तो छ भने कतिपयहरू त तपाईँको चाहिँ नि काम
किनभने काम धर्म गर्नलाई के अरे मठ मन्दिर कतै पनि जानु पर्दैन, किनभने यो
हामीलाई यति दिएपछि हाम्रो एकदम खुसी। हाम्रो चाहिँ
तपाईँले चाहिँ आश बहादुर गुरुङलाई चाहिँ कसरी चिन्नुहुन्छ या चिन्नुहुन्न?
चिन्छु, उहाँ एउटा समाजसेवी हुनुहुन्छ होइन। अहिले अब म यहाँको धेरै वर्ष त छैन, भएको छैन है, त्यही पनि अब उहाँलाई चाहिँ मैले अब यसो हिँड्ने क्रममा म पनि एउटा समाजसेवी नै हो होइन। अब म हिँड्ने क्रममा चाहिँ उहाँलाई मैले चिनेको हो। उहाँले एकदम समाजसेवा गर्नुहुन्छ, म उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु यसमा चाहिँ।
तपाईँ आफै नै भन्दै हुनुहुन्छ म समाजसेवा गर्दै हिँड्छु भनेर होइन। तपाईँले समाजसेवा गरिरहेको बाटोलाई छोडेर यतिकै
बहिनी लैहाल्नु है, त्यहाँ सेनिटाइजर र मास्क पनि छ है त्यसमा।
व्यवस्थित तरिकाबाट यो सुकुम्बासी बस्तीमा यो राहत प्रदान गर्नुहुने आदरणीय व्यक्तित्वहरू म देखिराखेको छु। यति बेला आश बहादुर गुरुङ हुनुहुन्छ, त्यसै गरी यहाँनिर मैले देखिराखेको छु धर्मराज आचार्य, किशोर गुरुङ, त्यसै गरी देवेन्द्र केसी, विजय भूषाल, पुष्पराज आर्याल, क्षेत्र सापकोटा, त्यसै गरी तरुण प्रवक्ता हुनुहुन्छ यति बेलाको क्रममा विश्व बास्तोला लगायतको टिमले अति व्यवस्थित तरिकाबाट र एकदमै उहाँहरूलाई जो अति विपन्न परिवारहरू हुनुहुन्छ भरतपुर महानगरपालिका वडा नम्बर 15 स्थित यो सुकुम्बासी बस्तीमा एकदमै व्यवस्थित तरिकाबाट यो राहत आज विशेष त रक्तदाता दिवस पनि रहेको छ। विश्व रक्तदाता दिवसको अवसरमा मानवीय सेवामा जुन खालको समर्पित भएर यहाँहरू लागि पर्नु भएको छ त्यसको लागि हृदयदेखि नै धन्यवाद गर्न चाहन्छौँ। यो कोभिडको तेस्रो भेरिएन्ट देखा परिसकेको अवस्था छ। देशले बन्दाबन्दीको अवस्था लगभग 40 दिन भइसकेको छ, तर राज्यबाट कुनै खालको जनतालाई राहत आउन नसकेको अवस्थामा भरतपुर महानगरपालिका वडा नम्बर 15 स्थित राजनीतिक सामाजिक व्यक्तित्वहरू जो उद्यमी पनि हुनुहुन्छ लगायतले एउटा अठोट लिनुभयो र सँगसँगै उहाँहरूले यो राहत जुन आज वितरण भइराखेको छ भरतपुर महानगरपालिका वडा नम्बर 15 स्थित यो अव्यवस्थित सुकुम्बासी बस्तीमा विजय भूषाल, युवा समाजसेवी एवं राजनीतिज्ञ विजय भूषाल, त्यस्तै गरी मैले देखिराखेको छु आश बहादुर गुरुङ, धर्मराज आचार्य, तरुण प्रवक्ता विश्व बास्तोला, क्षेत्र सापकोटा, त्यसरी पुष्पराज आर्याल, किशोर गुरुङ लगायत धेरै सामाजिक राजनैतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूले जो सामाजिक सेवाको भावनाको विकास गरेर सँगसँगै मैले देखिराखेको छु भरतपुर महानगरपालिका वडा नम्बर 15 का निर्वाचित जनप्रतिनिधिद्वय सृजना र त्यसै गरी सीता सापकोटा परियार पनि देखिराखेको छु र यहाँ प्रहरी प्रशासन पनि उपस्थिति जनाइराखेको छ। एकदम व्यवस्थित तरिकाबाट यो खालको राहत प्रदान भइराखेको अवस्था छ।
तपाईँले राहत पाउनुभयो होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर, हामी धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो हजुरहरूलाई, धेरै धेरै हामी आशीर्वाद दिन्छौँ। हाम्रो चाहिँ हाम्रो हृदयमा होइन, हाम्रो एक महिना भने हाम्रो बालबच्चा खान पाए र हजुरहरूले चाहिँ यतिसम्म हामीलाई सहयोग गर्नुभयो होइन। तपाईँहरूलाई पनि हामी कुनै चाहिँ यस्तो उसमा चाहिँ हामीले सकेसम्म हामी पनि सहयोग गर्छौँ, किनभने
तपाईँहरूलाई अहिलेसम्म कसैले राहत दिएको थियो?
देखाइन। हामीलाई पोहोरको साल आएको थियो, तर पोहोरको साल आएको पनि हामीलाई चाहिँ फर्काएर लग्यो सरकारबाट, सरकारले दिएको राहत पनि फर्काएर लग्यो र हामीलाई चाहिँ 5-5 किलो मात्रै दियो चामल, त्यति दिएर उनीहरूले आएको राहत पनि फर्काएर लिएर गयो। तर अहिले त हामीलाई त धेरै राम्रो गरेर दिनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
यतिखेर आश बहादुर गुरुङज्यूले आफै नै घरसम्म लिएर आउँदै हुनुहुन्छ राहतका सामग्रीहरू। देखाइरहेका छौँ हामीहरू, घरसम्म नै आफै पुर्याउँदै हिँड्नु भएको छ आश बहादुर गुरुङज्यूले।
घरमा को हुनुहुन्छ? म राहत लिएर आएको छु है।
हजुर दाइ,
यो यसले
राहत लिनु यतिखेर हामीलाई आश बहादुर गुरुङज्यूले तपाईँहरूलाई राहत दिइराख्नु भएको छ होइन। तपाईँहरू चाहिँ के भन्नुहुन्छ अब आश बहादुर गुरुङको लागि?
हजुर, आशा गुरुङको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ, उहाँले हामीलाई सहयोग गर्नुभयो।
उहाँको लागि हामीलाई यसरी दिनुभयो होइन। दुःखको बेलामा, लकडाउनको बेलामा उहाँले हामीलाई अब यसरी दिनुभएकोमा धेरै खुसी छ हामीहरू।
धेरै धेरै धन्यवाद छ।
कतिजना हुन्छ तपाईँहरूको घरमा?
अहिले हामी तिनजना छौँ, बुवा आमा म छोरी हो।
ए भनेपछि तिनजना मात्रै घरमा हुनुहुन्छ?
अहिले तिनजना छ, दाइहरू उता अब छुटिसक्नु भएको है, कोही उता बाहिर हुनुहुन्छ। बाहिर भन्नाले अब आफ्नै कामतिर अब दमौलीतिर हुनुहुन्छ।
हजुर हजुर।
अनि अहिले चाहिँ बुवा आमा म हामी तिनजना।
हामी एकचोटि भित्र हेरौँ है।
यतिखेर आश बहादुर गुरुङज्यू आफै नै स्वयं निरीक्षण गरिरहनु भएको छ, आफै राहत लिएर आउनुभएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ
उहाँको घरको अवस्था।
उहाँको घरको यो अवस्था छ। अवस्था बुझ्नको लागि आफै स्वयं आफै नै।
अब यतिले तपाईँलाई एक महिना पुग्छ? पुग्छ?
हजुर
यतिले तपाईँलाई एक महिना पुग्छ? केही समस्या पऱ्यो भने अझै भन्नु होला, हामी सक्दो सहयोग गर्ने प्रयास गर्छौँ है।
हजुर पुग्छ। हुन्छ हस्।
अनि घरमा को को हुनुहुन्छ तपाईँको?
अहिले बुवा आमा म हामी तिनजना छौँ अहिले।
ए, बुवा आमा के गर्नुहुन्छ?
के गर्नुहुन्छ त्यतिकै, अब बुढी मान्छे है सक्नुहुन्न, त्यतिकै हो। अब घरमा अब यताउति त्यही त नि, अब अलिकति अब मै हो, बाले पनि गर्नुहुन्छ, अब डोको बुन्नुहुन्छ त्यति।
ए हुन्छ, सुरक्षित बस्नु होला, खानु होला, राम्रोसँग बस्नु होला। हस् हस्, धन्यवाद। ल ल ल ल ल ल, धन्यवाद है। ल अरुण भाइ। अनि
बुवा
हजुर
सन्चै हुनुहुन्छ?
अनि तपाईँले राहत पाउनुभयो? अनि यो राहत पाउँदा तपाईँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
के भन्नुहुन्छ खास यो राहत चाहिँ तपाईँलाई कसले दियो जस्तो लाग्छ तपाईँलाई?
सबैजना मिलेर दियो कि अब
धेरै मान्छे भएको बेला ठाउँमा सोधौँ न बरु।
ल
अनि तपाईँले राहत पाउनुभयो?
ल दाइ पायो दाइ, पायो।
अनि राहत पाउँदा कस्तो खुसी लाग्यो?
ल दाइको
तपाईँलाई कस्तो भयो, कस्तो भइरहेछ अहिले यतिखेर?
बाट अहिले निकै राम्रै खुसी लागिरहेको छ।
तपाईँ राहत पाइसकेपछि
अहिलेसम्म त सरकारहरूले त अहिलेसम्म त खोइ हामीलाई राहत दिन्छ भनेर सरकारले अब पनि नदिने, अब दाइहरूले आफ्नो मन ज्ञानले अब दाइहरूको तर्फबाट दिन्छु भन्दाखेरिमा पनि अब सरकारले कोही बेला रोकिदियो, कोही बेला के गर्यो। अब दाइहरूले दिनुभयो, दाइहरूले धेरै धेरै हामीलाई एकदम खुसी छ। अहिलेसम्म कसैले पनि यस्तो गरेर ल हेर्नुहोस् सामान हेर्नुहोस्, त्यत्रो त्यत्रो सामानहरू दिनुभयो, हामीलाई एकदम खुसी छ। दाइलाई धेरै धेरै धन्यवाद। हाम्रो आश बहादुर दाईलाई, आश बहादुर दाईको तर्फबाट नै हामीले यो समाचार पाएर नै, योजना पाएर नै हामीले यति पाएको हो। राम्रो छ एकदम, दाईलाई एकदम खुसी छ, हाम्रो एकदम आशीर्वाद छ दाईलाई, धेरै धेरै खुसी छ। यति नै हो है।
यतिखेर आश बहादुर गुरुङ आफै गएर निरीक्षण गर्दै राख्नु भएको छ।
दाइ नमस्कार, तपाईँ यता आउनु।
राजु यता तिमीले राहत पायौ?
नाङ्गै छ। पायो दाइ,
सोधेन।
राहत पाउनुभयो, कसले दियो जस्तो लाग्छ तपाईँलाई?
खै सरकारले दिएको के नामले दियो?
हाम्रो दाइ आइरहेछ यहाँ। हामीलाई त हाम्रो दाइले दिनुभएको हो नि, अब राहत त कहाँबाट आयो हामीलाई?
आशा दाइहरूले दिनुभयो।
आश बहादुर गुरुङलाई चिन्नुहुन्छ तपाईँले? कहाँ हुनुहुन्छ उहाँ अहिले?
मङ्गलपुर यही हुनुहुन्छ,
तपाईँको अगाडि हुनुहुन्छ, हेर्नु त एकचोटि।
यही छ।
के भन्नुहुन्छ आश बहादुर दाइलाई तपाईँले? आश बहादुर गुरुङलाई तपाईँले के भन्नुहुन्छ तपाईँ राहत पाइसकेपछि होइन?
धन्यवाद, धन्यवाद।
धन्यवाद दाइलाई, हाम्रो धेरै धेरै आशीर्वाद, धन्यवाद। यस्तै गरेर सबै दुखीहरूलाई यस्तै नै फेरि राहत दिँदै उहाँहरू चाहिँ अझै माथि नाम कमाउनु सकोस्, योभन्दा अझै ठुलो ठुलो काम गर्न सकोस्, हाम्रो चाहना त्यही छ। हाम्रो दाइहरूले हामीलाई धेरै सहयोग गर्नुभयो, दाइलाई लाखौँ करोडौँ धन्यवाद।
ल धन्यवाद। अनि राहत पाउनुभयो तपाईँले?
हजुर हजुर,
अनि यो राहत पाउँदा कस्तो अनुभव भएको छ?
एकदम राम्रो लाग्छ हजुर।
खुसी लाग्यो?
हजुर,
के भन्नुहुन्छ तपाईँले खास?
के भन्नु, एकदम राम्रो लाग्छ, एकदम उहाँलाई एकदम राम्रोसित राम्रो भएको छ।
हजुर, उहाँलाई पहिले पनि चिन्नुहुन्थ्यो?
हजुर चिन्छु, उहाँलाई चिन्छु।
तपाईँलाई कुनै स्थानीय तह अथवा कुनै सरकारले तपाईँ यसरी राहत वितरण गरेको थियो?
थिएन थिएन, अहिले उहाँले नै अब सबै गर्ने नै उहाँले हो, हामीलाई यहाँ बसाउने यताउता सबै गर्ने नै उहाँ हो हाम्रो लागि,
ए त भनेपछि तपाईँको लागि उहाँ भगवानै हुनुभयो।
भगवानै हो हाम्रो लागि हो। हाम्रो अब मलाई नागरिकता समेत दिलाउने नै उहाँ हो, भगवान् हो
ए ए ए नागरिकता समेत दिलाइसक्नु भयो उहाँले।
उहाँ हो मेरो लागि।
ए हस्, धन्यवाद।
धन्यवाद है।
राहत कार्यक्रममा यहाँ आजकै तेस्रो चरणको कार्यक्रममा यहाँ देवी चोक, मङ्गलपुर स्थित देवी चोक आइपुगेका छौँ र सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रममा ध्यानाकर्षण गर्न चाहन्छु। मैत्री, विशेष गरेर मैत्री रत्न नेपालबाट कोभिड रिलिफ प्रोग्राम अन्तर्गत राहत वितरण कार्यक्रम अन्तर्गत हाम्रा समाजसेवी आश बहादुर गुरुङज्यूको नेतृत्वमा हामी विशेष गरेर भरतपुर वडा नम्बर 15 स्थित विभिन्न ठाउँमा राहत वितरण गर्ने कार्यक्रम अन्तर्गत हामी यस देवी चोक कार्यक्रममा आएका छौँ र यहाँ विशेष गरेर हामीले राहत कार्यक्रमहरू वितरण गर्न गइरहेका छौँ र कार्यक्रमलाई ढिला नगरिकन आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि आजका यस राहत वितरण कार्यक्रमका संयोजक आश बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष उपस्थितिको रूपमा भरतपुर वडा नम्बर 15 जनप्रतिनिधि सिर्जना अधिकारीज्यू र सीता सापकोटा परियारज्यूलाई पनि म यहाँ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी क्षेत्रप्रसाद सापकोटाज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी किशोर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मङ्गलपुर बजार व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गणेश युवा क्लबका अध्यक्ष निर्मल राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवेन्द्र केसीज्यूलाई पनि, विशिष्ट समाजसेवी देवेन्द्र केसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाट बजार समितिका कोषाध्यक्ष बद्री आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ अनिल बानियाज्यूलाई पनि, समाजसेवी अनिल बानियाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो पत्रकार मित्र हेमप्रसाद पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो सुरक्षाकर्मीको रूपमा अघिदेखि नै हामीलाई विभिन्न सुरक्षा दिँदै आइरहनुभएका सियाराम शाहज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूजा अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी विशेष गरेर नेपाल सरकारबाट लकडाउन गरिए तापनि हामी विपन्न वर्गहरूको लागि राहत वितरण नगरिरहेको अवस्थामा, हामी भोक भोकै बस्नु परिरहेको अवस्थामा चाहिँ मैत्री रत्न नेपालको सहयोग र हाम्रो समाजसेवी आश बहादुर गुरुङको संयोजकत्वमा हामी राहत वितरण कार्यक्रम यहाँ ल्याएका छौँ। यो विशेष गरिकन मैत्री रत्न नेपाल र आश बहादुर गुरुङज्यूको उहाँले विशेष गरेर चाहिँ उहाँकै अग्रसरतामा चाहिँ यो आजको सम्पूर्ण कार्यक्रम यहाँ मात्रै होइन, गोपालगञ्ज, फुलबारी त्यहाँ वितरण गरेर हामी यो तेस्रो चरणको अन्तर्गत यहाँ आएका छौँ। र सम्पूर्ण महानुभावहरूलाई आज यस नेपाल सरकारले केही गर्न नसके तापनि हाम्रा समाजसेवी वर्गहरूबाट चाहिँ तपाईँहरूलाई पूर्ण रूपमा केही हदसम्म पनि राहतको अनुभूति होस् भन्नको लागि यहाँ हामी आएका छौँ। त्यही कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरू, अब म ढिला नगरिकन यस देवी चोकबाट अब राहतको सुरुवात गरिदिनको लागि यसमा
केही राख्नु, केही कुरा राख्नु अलिकति भन्नै पर्यो।
र त्यसै गरी हाम्रो आजको संयोजक आश बहादुर गुरुङज्यूलाई दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो राहत मैले मेरो दाजु हुनुहुन्छ एकजना तेन्जिङ छोपेल, काठमाडौँ बस्नुहुन्छ, उहाँको एउटा संस्था मैत्री रत्न भन्ने संस्था छ। त्यो मैत्री रत्न मार्फत तेन्जिङ दाईको पहलमा अनि त्यस अन्तर्गत पट्टा इबी जर्मनी प्लस कोङसाङ दोर्जे परिवार काठमाडौँबाट विशेष सहयोग गरेर यो कार्यक्रम हामीले जुटाएका हौँ। र यो
सीताराम विक,
सहयोग हामीले उहाँको मातहतबाट हामीले प्राप्त गरेका हौँ।
अनि हाम्रो आज कतिवटा टोलमा बाँडिन्छ भरतपुर महानगरपालिका 15?
आज यो भरतपुर नगरपालिकाको 15 नम्बरको यो सुकुम्बासी एरियामा हामीले बाँड्ने योजना छ।
कति जति घर ढुरी भयो?
हामीले 100 घर जतिलाई आज
हस् हस्, धन्यवाद।
हस्।
मन्त्री रत्न नेपालद्वारा यो राहत सामग्री।
दाजु, दाजु, 5 प्याकेट होइन, सब आइटम 5 हुनुपर्छ होइन? यो पिठो के भयो? यो पिठो कहाँ?
यहाँ मन्त्री रत्न नेपाल कोभिड सहयोगार्थ अति विपन्न परिवारका लागि राहत वितरण कार्यक्रम भइरहेको छ। यतिखेर यहाँ आयोजक आश बहादुर गुरुङले चितवन भरतपुर महानगरपालिका 15 पुण्यसन गरिराख्नु भएको छ। देखिरहेका छौँ हामीहरू यहाँ यो भरतपुर महानगरपालिका 15 को हो यो। उहाँहरू अब यहाँ राहत लिनको लागि बसिरहनु भएको छ। भरतपुर 15 हामी यतिखेर पालिका 15 फुलबारीमा यहाँ अति नै विपन्न वर्गका 30 घरलाई यतिखेर राहत वितरण कार्यक्रम भइरहेको छ। हामी देखाइरहेका छौँ। त्यस्तै गरी यहाँ भरतपुर महानगरपालिकाका प्रतिनिधिहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। सहयोग लिएर यतिखेर आश बहादुर गुरुङको नेतृत्वमा फुलबारी आइपुगेको छ टोली। यतिखेर समाजका विभिन्न आदरणीय व्यक्तित्वहरू पनि उपस्थित भइसक्नु भएको छ यस कार्यक्रममा।
95 भयो,
80 सालको धर्म कति भयो?
98 भयो, 95। त्यो कुरा छ। तपाईँको वृद्ध भत्ता भर्ने मान्छे को हो पहिला वडामा? जनक र देवीरमण हुने बेला कसले भरेको? विश्वराज हुने बेला हो।
भनेको।
त्यो बेलाको वडा अध्यक्ष को? कृष्णबहादुरको छोरो देवेन्द्र केसी हो। प्रधान हो त्यो बेलाको वार्ड प्रधान। बल्ल चिन्यो। अब त के के भयो, के के भयो। है भाइ, तैँले चिन्छ नि? ल नचिन्नेलाई चिनाइदिनु तैँले, बुझिस्?
भन्नु हो, अब चिनिन्छ हजुरै भन्नुभयो।
मैले भन्दा नि चिन्नेले राम्रोसँग चिनेर चिनायो भने चिन्ने, के दिन आएका चिन्ने होला भन्ने हुन्छ, फेरि भोट माग्न आएका भन्ने हुन्छ। दिन नसके मन दिन्छु र दुःख परेको ठाउँ उभिन्छु। दिनसम्म मत नदिनु होला, मन मिलेपछि मत दिनु, मन नमिलेपछि मत नदिनु।
एउटा परिवारलाई दुई बोरा पर्छ, ठुलो परिवार। सबैलाई बोलाउनु सबैलाई। अब त्यो आटा दुई आटा यहाँ के अरे आकाशले 5 किलो त्यो गरेर आएको हुन्छ नि। आटा यो अझै माथि राख्नु पऱ्यो कि तल देखिएन कि। अर्को चामल पनि खप्टाइदिनु त, खप्याइदिनु त, खप्याइदिनु त, खप्याइ।
ल अब अरू यो पनि दुईटा हो, आटा दुईटा,
यो राख्नु।
ल आटा दुईटा।
अङ्कल यो होइन त?
अब दोस्रो रहनु भएको छ ज्योति परियार।
सबभन्दा
नाम आउनु पर्यो। यो चाउ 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 ल्याइदिउ त।
यो फल्को राख्नु, यो राख्नु। एकछिन फोन गर्छु कि त्यो पनि चाउचाउ पनि त्यो माथि एकैछिन फोन गर्छु है।
ल यो
भर्खरै आउँदा म त्यहाँ बाटोमा देखाउँदा
ल ल खिच्यो है।
ल ल भएको त।
ल
अब ज्योति परियार उहाँको 3 जना परिवार हुनुहुन्छ।
अब वडा सदस्यलाई बोलाउनु। अनि आटा पनि राखिदिनु विजय
कृपया बस्दिँदाखेरि कोभिड-19 को त्यो डिस्टेन्स दूरी कायम गरेर बस्दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण, र मास्कको प्रयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पनि लिनु। ल सबै ल लैजा घर लैजा। पसै पस्नु अलि भिड नगर्नु।
ठिक लाग्छ।
माइला यो आटा ल
धेरै व्यवस्थित रहेछ रात त धेरै व्यवस्थित रहेछ। बधाई छ, बधाई।
सुनिता बरम, अब उहाँ 4 जना परिवार हुनुहुन्छ। कल्पना विक,
हिरा तैँले हेर्दै त त्यहाँ।
यता हेर्नु, यहीँ राखेर यता हेरेर उचाल्नु पर्दैन, यता हेर्नु,
तेरो चाहिँ डबल हो है। दिएर फोटो खिच्नु।
यता हेर्नु नि, यता यता समातेर हेर्नु, यता हेर्नु, यता अनुहारै देखिएन।
हजुर नमस्कार हजुर,
धनमाया गुरुङ, उहाँको 8 जना परिवार हुनुहुन्छ।
धन्यवाद। तरुण प्रवक्ता एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ विश्व वास्तवलाजी र यहाँहरू भरतपुर महानगरपालिका वडा नम्बर 15 मा विपन्न परिवारहरू जो चाहिँ यहाँहरूबाटै जानकारी प्राप्त गरे 90 घरलाई यहाँहरूले आज चाहिँ खाद्य सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ।
उहाँलाई चाहिँ दुई बोरा चामल, दुईटा आटा र अन्य यो ल 2 बोरा चामल,
र अहिले हामी जुन ठाउँमा छौँ यो ठाउँमा चाहिँ 37 घरलाई चाहिँ यो खाद्य सामग्री वितरण गर्दैछ।
दुईटा आटा, चाउचाउ एउटा।
युवाहरू र राजनीतिक व्यक्ति उद्यमीहरू एकै थलोमा आज मैले देखिराखेको छु।
बुढा भयो नि हुन्छ नि त, बुढा भएन उनी हो,
नेपाली काङ्ग्रेससँग आस्थावान धेरै व्यक्तित्व, सामाजिक व्यक्तित्व, राजनैतिक व्यक्तित्व छवि भएका व्यक्तिहरूले यसरी भरतपुर महानगरपालिकामा
उनै हो।
डबल हो यो।
तकरिबन एक वर्ष अगाडि हामीले यही खालको एउटा मोडालिटीमा हामीले राहत यही ठाउँबाट वितरण गरेका
आठजना छ कि छैन त्यहाँ नाम?
धनमायाको बुढा उनै हो नि।
थियौँ र आज फेरि त्योभन्दा व्यवस्थित मैले देखिराखेको छु, एकदम व्यवस्थित छ।
उसको चाहिँ छ।
यहाँले जुन यो खाद्य सामग्री वितरण गर्नुभएको छ, नर्मली एउटा परिवारलाई 15-20 किलो खाना पुग्ने खालको खाद्य
अब ऊ भएको परिवार त फेरि डढ्यो।
ल तान्नु
सामग्री त्यसो त चना पनि
आठजना मान्छे हुँदा दुईजना
अनि छोरी जाऊ जाऊ न उता राख।
चना 3-4 किलो, 4-5 किलो दालदेखि लिएर 3-4 किलो मैले देखिराखेको छु, नुन, सेनिटाइजर, मास्क र चामल पनि मक्खन चामल दिनुभएको छ। एकदम यहाँहरूले जुन यो काबिले तारिफ छ, यहाँहरूले जुन यो खाद्य सामग्री वितरण गरेर देखाइराख्नु भएको छ। म आफै पनि विगत एक हप्तामा लगभग कालिकादेखि लिएर त्यसपछि सडकसम्म पुगेँ, तर यो खालको जुन व्यवस्थित तरिकाको राहत म आफै सञ्चारकर्मीको नाताले विभिन्न ठाउँमा पुगेको छु र जुन
सन्तबहादुर परियार तपाईँ हो?
हजुर उहाँ
यहाँहरूले राहत वितरण गर्नुभएको छ एकदमै
आफ्नै नाम लेखाउनु पर्छ नि,
तिनजना परिवार एउटा एउटा।
तरिकाको वितरण गर्नुभएको छ।
बुढा उहाँ कास्की काम गर्नु गएको।
यो महान कार्यको लागि सम्पूर्ण टिमलाई म हार्दिक सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
सन्तबहादुर परियार
काहीँ अब
खै बुढा
मान्छे
यता यता काम मैले
अरूले नि सहयोग गरिदिउँ न यसो, एउटालाई पर्यो अर्कोले सहयोग गराउन त्यहाँ।
मनमाया बिता तपाईँ हो? हो मनमाया बिताको है यो उहाँले। यो तपाईँले उता राख्नु ल, लैजानु उतापट्टि राखिदिनु।
यो हल्का हल्का चिज उठाउनु। आमा
आमाको उतापट्टि राख्नु त।
अभिषेक नेपाली,
माइला खै, माइलाले हेरे
अभिषेक नेपालीको बुढी आऊ तिमी। अभिषेकको बुढी।
आमा, आज तपाईँले राहत पाउनु तपाईँलाई कस्तो लाग्छ? आमा, यतिखेर आश बहादुर।
यो फुट्यो भने
मैदा
विष्णु लामा,
अब यो
विष्णु लामा है।
कृष्ण लामा हो तपाईँ?
कृष्ण लामाको
खै कृष्ण लामा लैदिनु अहिले तपाईँहरूले लैदिनु, त्यहाँ लगेर राख्नु मिलेर घरमा सहयोग गर्नु पऱ्यो नि।
त्यो दुईटा हो।
अब अर्को को हो?
शान्ता लामा,
ल शान्ता लामा,
शान्ता लामा को हो? ल आउनु यहाँ। ए तपाईँ हो? ए ल शान्ता लामाको लैजाऊ बहिनीहरू लैदिन्छ।
शान्ता लामा
ल बहिनी
चामल यो मोटी रहेछ, चामल लिएर
हो। अब के
नभन्नु।
किसान परियार,
किसान परिवारको हो?
स्वाभाविक,
ल स्वाभाविकको हो।
स्वाभाविक
ल
अर्को आँटा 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 खै
ल आँटा, ल आँटा पनि ल मान्छे हल्लाइहाल्छ छिटो। ल
यो बोक, ल तैँले यो बोक्नु सक्दै ल तँलाई बोकाइदिनु भने गाह्रो हुन्छ कि
तिमीले बस्नु त ल बहिनी आऊ यता सहयोग गर्दै अलिअलि आऊ, अहिलेको लैजानु घरतिर।
लिएर त यो को
कुन सावित्री मिदार को
सावित्री मिजर,
सावित्री मिजार को
खै? खै खै को आउनुभयो? बहिनी हो?
को सावित्री मिजार भने को?
ल ल छोरी ल पक्का हो नि?
कसरी कसरी छोरी को? खोइ सावित्री मिजारको आमा को?
ल हेर ल ल माइलाले चिने है यसले, यो छ नि सबै चिन्ने मान्छे यहाँ।
होइन होइन, ऊ छोरी हो।
पक्का हो?
पक्का ल
सुन्नु सुन्नु, उहाँ छोरी हो।
ल छोरी हो, सबैले सिफारिस गरेर भन्नु है। ल सबै लैदियो
कमला मिजर,
राखिदिनु एकछिन एकछिन राख्दैन।
ल कमला मिजाज।
त्यसमा लैदियो। यो यसको
एक छट झर्छ अनि एक छट ल्याउनु कि। ल के नाम अरे? कमला मिजार तपाईँ हो?
कमला मिजार हो।
हो हो।
कमला विचार भयो, रामकुमारी विचार,
रामकुमारीको
रामकुमार।
को रामकुमार?
रामकुमार खोइ त्यो भाइ आएन।
पक्का रामकुमार हो?
बुवा नमस्ते।
तपाईँले खिच्नु भने टोकर लिन्छु कि म।
होइन, यही ठिक छ।
नलेखे भए के गर्नु
लेखेछ आमा, लेखेछ तपाईँको नाम। नभए पनि म तपाईँलाई दिलाएरै छोड्छु राहत।
लौ त
तपाईँ यहीँ बस्नु, तपाईँको घरमै ल्याउँछौँ हामी।
तपाईँको धर्म भयो।
हस् आमा, तपाईँ चाहिँ दुःख पाउनु पर्दैन, हामी तपाईँकै घरमा ल्याइदिन्छौँ है। हस्। ए आमा घर चाहिँ कहाँनिर? हस् हस् हस्। यतिखेर हामी भरतपुर महानगरपालिका 15 स्थित सुकुम्बासी टोलमा छौँ। यहाँ राहत वितरण गर्ने कार्यक्रम भइरहेको छ, देखिरहेका छौँ। यो सुकुम्बासी टोल हो।
भइदिनु भएको छ, उहाँहरूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तेन्जिङ चोम्हेल आशबहादुर गुरुङ, इनिसिएट बाई तेन्जिङ चोम्हेल र आशबहादुर गुरुङको यो संयोजकत्वमा आज भरतपुर महानगरपालिका वडा नम्बर 15 स्थित यो अवस्थित सुकुम्बासी बस्तीमा हामी यो दोस्रो चरणमा छौँ।
हामीले यस राहत प्याकेजमा निम्न वस्तुहरू समावेश गरेका छौँ। एकमा मखन जिरा चामल 1 बोरा, आटा 5 केजी, चिनी 5 केजी, दालको मुसुरोको दाल 5 केजी, 5 केजी चना,
पहिलो चरणमा हामीले सुकुम्बासी घरमा 25 घरलाई बाँडिसकेका छौँ भने फेरि पनि हामी यही भरतपुर महानगरपालिका वडा नम्बर 15 मा रहेको अति विपन्न परिवार
तेल सनफ्लावर 5 पोका, चाउचाउ 1 पेटी, सर्वदा चिया 500 ग्राम, सरफ 4 पोका, साबुन नुहाउने लाइफबोय 3 पोका, साबुन कपडा धुने 3वटा, अनि सेनिटाइजर एउटा, मास्क 15वटा र नुन 3 केजी गरेर चाहिँ यहाँ सम्पूर्ण एक परिवारलाई यति बराबरको चाहिँ राहत रहेको छ।
यो इनिसिएट गरिरहनुभएका भरतपुर महानगर निवासी आशबहादुर गुरुङ र सँगसँगै भरतपुर महानगरपालिका वडा नम्बर 15 का जननिर्वाचित महिला सदस्यद्वय सिर्जना अधिकारी र सीता परियार हुनुहुन्छ।
लाई वितरण गरेर सुरुवात गरिदिनको लागि आजका यस राहत कार्यक्रमका संयोजक म आशबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 15 का नेपाली काङ्ग्रेसका पार्टी सभापति धर्मराज आचार्य, त्यसै गरी तरुण प्रवक्ता हेमन्त बास्तोला विश्व देखिराख्नु भएको छ।
र विशेष गरेर यहाँ हाम्रो 13 घर परिवारलाई चाहिँ राहत कार्यक्रम वितरण गरेका छौँ।
त्यसै गरी सहसभापतिद्वय
अब म नाम बोलाउँछु हजुरहरू आइदिनको लागि।
पुष्प अर्याल र क्षेत्र सापकोटा, त्यसै गरी
बलबहादुर परियार, उहाँ पैसा सदस्य हुनुहुन्छ।
समाजसेवी एवं हेल्पिङ ह्यान्ड्स ग्रुपका किशोर गुरुङ र सँगसँगै मङ्गलपुर बजार व्यवस्थापक
बलबहादुर परियार उहाँको छोरा
त्यसलाई दानाहरूले नाति होला यो। यो आमाले दसैँ
प्रदीप विक,
प्रदीप विकको
प्रदीप विक, पुतली परियार, पुतली परियार,
ए पुतली परिवारको यता हेर बुढीमा हो, बुढीमा बल्ले मान्छे यता हेर, यता यता हेर। तिमीले सहयोग गर। उहाँ त्यही नजिक बसेको
यसरी आश बहादुर गुरुङले भरतपुर महानगरपालिका 15 स्थित आफै घर घर स्वास्थ्य सामग्री र राहत वितरण गर्दै हिँडिरहनु भएको छ। निस्वार्थ भावनाका व्यक्ति आश बहादुर गुरुङलाई धेरै धेरै हामी पनि धन्यवाद दिन चाहन्छौँ। कोभिडको समयमा समय निकाली गरिब दुखीहरूको घर घरमा आई सामग्री हस्तान्तरण गर्नुभएको छ।
त्यो हरिजी त्यता होइन, उता लानु, उता उता गरौँ। हरेक ठाउँमा 5 आइटम होइन, धेरै भयो। बाबु, ए त्यहाँ चामल लिएर जा, एक बोरा जाँदा त्यहाँ लिएर राख। नसकिने जति पनि त्यहाँ पुग्नु। नसकिने नसकिने बुढाबुढी यता, नसकिने बुढा
यसो गरौँ, पानी आउँछ, कार्यक्रम सुरु गर्दै गरौँ।
एकछिन चलाउँदै गर्नु।
पानी आयो भने त
राजनैतिक व्यक्तित्व आश बहादुर गुरुङ दाइको यो संयोजकत्वमा भरतपुर महानगरपालिका वडा नम्बर 15 भित्र अति विपन्न परिवारहरू जसलाई साँझ बिहानको गर्जदारी अत्यन्त न्यून थियो,
पाल्नुभएका अतिथिहरू, वडा सदस्य सिर्जनाजी, हाम्रो क्षेत्रजी, देवेन्द्रजी, हाम्रो विश्व भरतजी, किशोरजी लगायत सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। आज यस आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले देशमा लकडाउन
राहतमा के के छ भन्नु
बढी चाहिएको मागेर
कोरोनाको
दुई बोरा मखन चामल, दुईटा आटा, 2 प्याकेट आटा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र अरू यथावत रहेको कुरा अवगत गराउँदै अब राजु गुरुङज्यूलाई राहत लिनको लागि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ढिलो नगरिकन है, उहाँको आठजना परिवार हुनुहुन्छ,
हजुर,
विशेष त यो राजु गुरुङको परिवार र यसलाई इनिसिएट गरिरहनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 15 का युवा समाजसेवी राजनीतिज्ञ आदरणीय दाजु आश बहादुर गुरुङ, त्यसै गरी युवा समाजसेवी देवेन्द्र केसी, तरुण
आठजना परिवार हुनुहुन्छ उहाँको। विशेष गरेर ल लिइहाल्नु त, अरूले सहयोग गरिदिनु होला। ल विशेष गरेर हामी राहत कार्यक्रममा अगाडि बढिरहेको कुरा अवगत गराउन चाहन्छु।
निर्मल भट्टराईज्यूबाट यो सुरुवात भइसकेको छ।
अब
राजु गुरुङको परिवारमा 8 जना छन् र यहाँ
उमा थापा, अब उमा थापालाई पनि 2 बोरा। उमा थापा, उमा थापा। ल अब अर्को सन्त बहादुर गुरुङ। होइन सिङ्गल, अब सबै सिङ्गल।
परामर्श भन्नु न।
ल सन्त बहादुर गुरुङ।
उहाँलाई वितरण गर्दै हुनुहुन्छ आजका इनिसिएटर आश बहादुर गुरुङ, त्यसै गरी तरुण प्रवक्ता विश्व बास्तोला, त्यसै गरी देवेन्द्र केसी लगायतले उहाँलाई खाद्य सामग्री मौसमको प्रतिकूल
सन्तबहादुर गुरुङ
ल ल
मौसमले गर्दाखेरि चाहिँ हामी यो राहत वितरणको अन्तिम तेस्रो चरणको यो
मिलाउँदै
छिटै राहत वितरण गर्न चाहन्छौँ।
दिलीप महर्जन, दिलीप महर्जन हजुरको भयो। दीपक गुरुङ, शम्भु सापकोटा, शम्भु सापकोटा।
तपाईँ एकछिन नाम राख्नु।
ल
यो दिलीप महर्जनको,
गइसक्यो।
दीपक
दीपक गुरुङको हो के?
गुरुङको,
शम्भु सापकोटा, शम्भु सापकोटा।
दीपक
चुनबहादुर गुरुङ, चुनबहादुर गुरुङ।
मान्छे राखिदिनु पायो भने सजिलो, उनीहरूले आफ्नो मान्छे राखिदिनु,
नवराज सापकोटा,
नवराज सापकोटा को, नवराज सापकोटा को,
धनबहादुर परियार,
अरू उभिएर भन्। को धनबहादुर परिवारको?
धनबहादुर परियार,
धनबहादुर परिवारको त्यहाँ राखिदिनु है, म घर छैन
त्यसो भने उता राखिदिउँ न।
तपाईँ के नाम?
ल यताको राखिदिउँ न। ल जयदेवी नेपाली, जयदेवी नेपाली, जयदेवी नेपाली।
अर्को भन्नुहोस्।
मसिने गुरुङ,
मसिने गुरुङको, मसिने गुरुङ,
मसिने गुरुङ,
मसिनो मसिनो को झिरीमाले लगाइदिउ न।
राख्दै राख्दै ल
मनोज गुरुङ,
मनोज गुरुङको फेरि
छोड्दै त्यहाँ किन समातेको त्यसरी? कसको यो?
मनोज भइसक्यो। गणेश श्रेष्ठ,
आफू चिनेर है।
कृष्ण गुरुङ, यो छुटेको छ। धनबहादुर परियार। दालमाया गुरुङ,
निर्मल।
कसको यो? बिकनी दराई,
नसके के गर्ने त अब?
धनबहादुर र जयदेवीको।
त्यो मान्छे पूजा बोलाएर लिएर माथि मान्छे लिएर
एमबहादुर गुरुङ राजु नेपाली।
यो बुढी बाबु मान्छे कसलाई दिनु अरे?
धनबहादुर परियार। एमबहादुर गुरुङ भएन। विष्णुमाया विक, विष्णुमाया विक।
ल विष्णुमाया विकको
जाऊ बाबु जाऊ, लैजाऊ जाऊ। भद्रगोल नहोस् है, भद्रगोल नहोस्। त्यसलाई पठाइदिनु एकजना कसलाई जिम्मेदारी पठाइदिनु।
दिलबहादुर विक,
को दिलबहादुर विक? दिलबहादुर विक पारस पारस। दिलबहादुरको मान्छे चाहिँ बोलाउनु
रमिला विक, श्याम महर्जन,
श्याम
पूर्णबहादुर थापा मगर,
होइन, यो झन् गह्रो
त्यसरी लान मिल्छ?
कहाँ आइदिनुहोस् न त्यो मान्छे त्यो बुढी माउले बोलाएर बोला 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 बुढी माउले, त्यो बुढी माउले, त्यो बुढी माउले यहाँ बोला, त्यो बुढी माउले के हो यो? यो पाँचवटा यहीँ बसिरहेको कुरेर बसी आफ्नो मान्छे आएपछि बोलाएर पठाऊ।
कुरेर बसिरहनु।
यतिखेर आफै आश बहादुर गुरुङ यतिखेर सुकुम्बासी टोलमा न्यून वर्गका मानिसहरू खोज्दै हिँड्नु भएको छ। राहत वितरण कार्य जारी छ उहाँको। यो यतिखेर भरतपुर महानगरपालिका 15 स्थित हामी देवी चोकमा छौँ। यो देवी चोकको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ।
अब बोल्न सक्छ?
यतिखेर पानीको प्रवाह नगरिकन आश बहादुर गुरुङले घर घरमा ल्याएर राहत वितरण कार्य गरिरहनु भएको छ।
अर्को बोरा माग्नु न भाइलाई।
यतिखेर पानी परिरहेको छ।
यता राख्नु न साइडमा।
एकछिन एकछिन बस त
तिमीलाई सक्नु न, एउटा एउटा गर्नु, एउटा त्यो सानो पोका नानीलाई दिनु न, घर लग्दै गर। पढाइदिन्छु। सबै भिज्यो। हाम्रो
उहाँको
यता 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 आउँदा नि
त्यहाँ ओतमा राखिदिने कि।
कस्तो अघि नैसम्म पानी परेको थिएन। अझ नि
पानीको प्रवाह नगरिकन राहत वितरण गरिरहनु भएको छ आश बहादुर गुरुङले। फोहोर नबिजाउनु है, फोहोर होइन।
यतिखेर पानी परिरहेको छ।
उता अगाडि उ त्यो बाटो भाउजू झन् एक्लै हुनुभयो, त्यहाँ उचाल्दिनु न। यता छ क्या, उता अगाडि राखिदिनु भएको छ।
भयो।